बुके पनि रेडी भइसकिसकेको हो। अब देख्नु, मैले भनेको थिएँ नि कस्तो मजाले बोल्नुहुन्छ हो।
ओइ म त
हामीले दिएको त्यो फुल थियो नि।
म त त्यो
दिएको फुल बोकेर आउनु भयो अरे। अनि
के सोल्जर्सहरूको लागि?
रुकी किन रुकी?
यङ दाइको लागि।
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ गणेश तामाङ।
अनि म चाहिँ इलामबाट अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू, हजुरहरू सबैजना युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि हजुरले हाम्रो हिजोतिरको भिडियोहरू भएको छ भने थाहा छ हो। अनि आज हामी एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। अनि यो चाहिँ हामी कति यस्तो हिँड्ने दिन आएको नि, त्यो हिँड्ने दिन भएको भएको छ क्या साथीहरू। अनि आज चाहिँ हामी एकदम एक्साइटेड छौँ, म चाहिँ एकदम खुसी छु। अनि तपाईँ खुसी हुनुहुन्छ न?
म पनि खुसी नै छु।
साथीहरू नि हजुरहरू कति धेरैजनाले भन्नुहुन्थ्यो नि त, मनिषा चाहिँ नानाकोमा किन नगएको, जहिले यस्तै हुन्छ, जहिले यस्तै हुन्छ भन्नुहुन्थ्यो नि त। साथी जहिले त्यस्तै हुन्थ्यो क्या। अनि यो चाहिँ फाइनली म मनिषा लगेर जाँदैछु बेलबारी नानाको घरमा। अनि किन त भन्ने कुरा पनि हजुरले थाहा पाइसक्नु होला अलिअलि, किनभने यस्तो स्पेसलको दिनमा है। अनि अब कति छिटो दिनहरू बितेको नि म नि हिजो जस्तो जस्तो लाग्छ। श्रीमानसी 1 इयर्स पनि अब हुन आँटिसकेको छ हो। अनि श्रीमानसीको बर्थडेको लागि हामी चाहिँ जाँदैछौँ बिर्तामोडबाट। अनि त्यही हो, अनि सबैजनाले मनिषा चाहिँ लानुहुन्न, भेना चाहिँ कहिले जानुहुन्न भन्नुहुन्छ नि त। अब त्यही हो नि साथीहरू, अब आफ्नो आफ्नो काम कुरोले गर्दा बिजी हुन्छ नि त। अनि योचोटि चाहिँ ल ठिक्क त्यहाँ जाऊँ, अनि त्यहाँबाट आउने बित्तिकै फेरि कहाँ जानु छ, घर, किन लोसार आउँदैछ हो। अनि त्योभन्दा अगाडि चाहिँ आजको मेरो भिडियो यहाँ बोल न, यहाँनिर तरुल पनि म खानु पनि भ्याइ नभए साथीहरू हेर्नु न। अनि चाहिँ हिजै बेलुका तरुल खाइसकेको कि यो सिमल तरुल खाउँ न। अनि हाम्रो यता पल्टेर रुमको दिदीले चाहिँ खानु नखानु भनेर बिहानै पकाएर पनि गरिसक्छौँ भयो। हजुरहरूले पनि तरुल खाँदै हुनुहुन्छ होला। यो चाहिँ हो इस्कुसको जरा। हतार जस्तै हतार भएर पनि खानु त कहाँ छोड्नु हौ, होइन?
उनीहरू जहिले हतारै हुन्छ है।
अन्त नि यहाँ पाउँदैन, म खाँदै बोल्छु। मलाई कति राम्रो नि साथीहरू न, कस्तो राम्रो ग्लभ्स छ, मलाई रुबिना दिदीले पठाइदिनु भएको।
खतरा टाउकिँदो रहेछ।
यहाँ हेर्नु न, मेरो यति धेरै छ क्या। अब यहाँ हेर्नु न, खानु पनि म भ्याउँदिनँ यहाँ हेर्नु त, म देखाउँछु क्या। हेर्नु कति क्युट क्युट ग्लोभ्सहरू बनाउनु भएको क्या हाम्रो रुबिना दिदीले। म ट्याक्कै यो लगाएको कफी कलरको कति धेरै पठाइदिनु भएको गिफ्ट होइन। मेरो युट्युबबाट पनि फेरि पनि दिदीलाई thank you so much. हेर्नु कति क्युट क्युट क्या। अनि यो चाहिँ म लान्छु, यो कफी कलरको र यो चाहिँ लान्छु ल। यति धेरै पठाइदिनु भएको छ, thank you so much Rubina दिदी। अब हाम्रो छिटो भेट हुन्छ उता श्रेयसीको बर्थडेमा आउनुहुन्छ नि त मेकअप गरिदिनुको लागि। यहाँनिर छ भर्खर लगाएको ग्लास पनि, खै कुन खानु कन्फ्युज भयो फेरि।
यो
यहाँ इस्कुसको जरा। अनि हजुरहरू पनि तरुल खाँदै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है।
ह्याप्पी माघे सङ्क्रान्ति।
अर्को कुरा, हामी चाहिँ बर्थडेमा भयो होइन। अनि भोलि हामी चाहिँ अब बर्थडे त भोलि, तर हामी आजै जाँदैछौँ, किनभने भोलि चाहिँ मेरो हामी पहिला सँगै मेकअप सिकेको बहिनीको बिहे छ नि त। सो त्यो बिहेमा पनि जानुपर्ने छ। त्यही भएर यहाँ झोला चाहिँ हेर्नु न कत्रो, यहाँ हेर्नु न यत्रो झोला यहाँनिर साडी, अझ अर्को छ।
नर्मल एउटा ब्याग।
अब बिहेमा जाने भने चाहिँ के के बोक्नु पऱ्यो भन्नु साथीहरू, साडी बोक्नु पऱ्यो, ए हिल्स बोक्नु पऱ्यो, त्यति मात्र होइन अर्नामेन्ट्स बोक्नु पऱ्यो।
ए जुत्ता।
अनि बिहेमा पनि जानुपर्ने छ, सबै ठाउँतिर भ्याउनु पऱ्यो होइन। सो त्यही भएर अब खाएर म हजुरलाई एकैछिनमा भेट्छु ल। अनि एउटा स्पेसल पनि छ, त्यो चाहिँ म हजुरलाई पर नाना गाउँ पुगेर भन्छु। साथीहरू बाइकमा जाने त भनियो होइन, तर यहाँ हेर्नु न यत्रो ब्याग, यो लङ ट्राभल त सकिँदै सकिँदैन क्या मान्छेहरू त।
सोच न त।
यहाँ ब्याग छ, अनि यहाँ हेर्नु यहाँ यस्तो छ। अनि लु मलाई त लास्टै अप्ठ्यारो भयो कि म चाहिँ बसमै जाने कुरा भयो, किनभने हेर्नु त म त त्यो लाइटमा पो बसिरहेको छु त, बाइकको लाइटमा बत्तीमा।
मेरो
यो सामान गाडीमा लगाऊँ, त्यसो गर्दा नि हुन्छ हुन त। के गर्नु साथीहरू, हेर्नु न कस्तो भयो क्या। म चाहिँ अब हल्का सेफ सेफ चाहिँ भयो, तर यहाँ नि यस्तो छ अनि सक्दिनँ नि। साथीहरू हाम्रो चाहिँ भारी एकदमै धेरै भयो नि त, त्यही भएर हामी चाहिँ अब गाडीमा पठाउन आँटेको। अनि हामी चाहिँ अगाडि गएर हामीले रिसिभ गर्नुपर्छ ल।
त्यो त अझ यो भन्दा छिटो त हामी अझ पुगिँदैन नि।
छिटो पुगिन्छ हामी।
ए तिमी हेर न अहिले
दाइ यो लिइदिनु न। गाइस भारी धेरै भएर क्या, किनभने नि बिहे भयो के भयो, अनि त्यही भएर हाम्रो भारी बेसी भएर चाहिँ हामी गाडीमा चाहिँ यो पठाउने, त्यो त हातमै बोक्छौँ।
यता यहाँ झोला यो गाडी
यो गाडी नम्बर पनि लिइराखौँ ल एकछिन है। त्यो हामी चाहिँ लाग्यौँ अब यो गाडीलाई फोन गर्दै जानुपर्ने हुन्छ। अनि आसमाले चाहिँ यो टोपी छोडेन पोखरादेखि पनि, किनभने बाटोमा धुलो मैलो लाग्छ नि त। अनि मैले चाहिँ यो कपाल भर्खर धोएको कपाल, अनि यो टोपी मेरै लागि भयो।
त्यो टोपी त तिम्रै लागि किनेको थियो।
ल साथीहरू, मास्क होस् भरे उता किनौँ न।
मास्क नकिन्ने मास्क।
ल साथीहरू हामी चाहिँ लाग्यौँ सरर बिहानै बिहानै। अनि एक्साइटेड छु म एउटा कुराको लागि, जुन कुरा चाहिँ म हजुरलाई नानाकोमा गएर भन्छु होइन भने।
बेलबारी चाहिँ आइपुग्यो। मनिषको बाइकको गति अनि मेरो गति हेर्नु न। मनिषले भनेको मेरो लिप लाइनहरू सबै गरेर मास्क सास्कले म त यस्तो भएको छ। आम्मामामा, यो बाटोले त नि यतिसम्म गरेको छ। अब चाहिँ हामी सामान रिसिभ गरेर चाहिँ हामी यता जान्छौँ। नानाको घर यहाँदेखि सिधै गाडी आइपुगेन त, यहीँ पुरानो बेलबारी भन्ने चाहिँ यहीँ त हो नि। ल ल ल ल, यहाँ गिफ्ट त फेरि प्याकिङ गर्ने बेला भइसक्यो शिवान्जीको।
को पारे आयो?
सो गाइज, हामी चाहिँ त नानाकोमा आइसकिसक्यौँ हो। अनि आएर फेरि मुख सुकेर हामी रेडी हुँदैछौँ। Welcome नाना।
सेवारो आशाको सबैजना युट्युब फ्यामिलीहरूलाई धेरै माया, ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू। आयो हजुरहरूको माघे सङ्क्रान्ति पनि रमाइलोसँगले मनाउनु भयो होला। हामीलाई चाहिँ सङ्क्रान्ति पनि लागिरहेछ, सङ्क्रान्तिको भागहरू पनि खाइसक्यो, खानाहरू पनि खाइसक्यो।
खाइसक्यौँ
अनि अहिले चाहिँ हामी इभेन्टको लागि तयारी भन्दा पनि यसो हल्का उयो हुँदैछौँ साथीहरू। त यो मेरो चाहिँ धेरैतिर भ्याउन छ आज।
आज नानाको है,
अनि आशाको चाहिँ आज एकदमै ढुकढुकी, एकदमै ढुकढुकी।
मैले भनेको पनि छैन, भन्छु ल।
किन किन
साथीहरू, मैले हजुरहरूलाई भनेकै छैन नि त। अनि खासमा चाहिँ के पो आज ठ्याक्कै हाम्रो यो कापनाना बेलबारीदेखि अलिक परतिर चाहिँ नि कन्सर्ट हुँदैछ नि त, सुकुना क्याम्पसमा।
सुकुना क्याम्पसमा, सुकुना क्याम्पस भनेपछि पूर्वाञ्चलको ठुलो क्याम्पस हो।
ए हो, अनि त्यहाँ चाहिँ कन्सर्ट हुँदैछ। अनि कसको कन्सर्ट भन्ने कुरा नि हजुरले थाहा पाइसक्नु होला अलिअलि। आज चाहिँ हो समीरको सो छ। अनि कति पछि समीर भिसी
समीर, समीर, समीर भिटेन सबैजनाले चिन्ने। अब यस्तो उहाँको रियल नाम समीर भए पनि समीर हो, तर उहाँलाई चिन्ने भनेको प्राय होइन सबैले नै भिटेन भनेर चिन्ने उहाँको उयो चाहिँ।
प्रायः चाहिँ भिटेन भनेर चिन्नुहुन्छ, तर मलाई सबैले नै होइन, मलाई चाहिँ त्यो
अनि यस्तो आशाले चाहिँ भिटेनको एकदमै उसले भिटेनलाई मन पराउँछ नि त। अनि हुन्छ नि यता पूर्वतिर भयो भने चाहिँ एकदमै भिटेनको कन्सर्ट चाहिँ उसले एटेन्ड गरिरहेको हुन्छ।
म काहीँ पनि छुट्याएको छैन, काहीँ पनि।
अनि आज चाहिँ अनि ठ्याक्क हाम्रै यहीँ छेउमा आउनु हुँदैछ होइन। अनि अहिले चाहिँ हाम्रो भिटेनसँग एकछिन हामी भेट्छौँ पनि, कन्सर्ट हुनुभन्दा अगाडि भेट्छौँ पनि। अनि आशाको सपनाको राजकुमारै त भाइ हो होइन।
होइन, यस्तो नि त, उहाँ फरक खालके
होइन त्यो फेरि फरक कहाँ एकै ठाउँमा त्यो दाज्न मिल्दैन त्यो, मतलब अनि एकदमै जोस उयो डाइहार्ड फ्यान।
मिल्दैन मिल्दैन मिल्दैन, डाइट फ्यान भनौँ न। त्यो गाइस अनि अब चाहिँ हामी छिटो छिटो रेडी हुँदैछौँ।
अनि त्यो भएर चाहिँ अनि आशालाई पनि उसले एकदमै चाहना, मतलब कसरी मैले एक्सप्लेन गरौँ कि त्यो भन्न आएन।
मलाई पनि आएन हौ।
अनि जे होस् हाम्रो यही छेउमा भएको बेला अनि आशालाई पनि ल नि त आऊ है, यस्तो यस्तो छ भनेर भने फेरि नानाले मलाई थाहा छ त मैले कति समीरलाई कति उयो गर्छु, कता कता गर्छु, तपाईँ त त्यहीँ घुरेनमा हुँदाखेरि तपाईँले मलाई उयो गर्नु भएन भनेर नभनोस् भनेर चाहिँ मैले भनिरहेको थिएँ सँगसँगै। अनि आज चाहिँ प्लस भाइ पनि आयो। भाइलाई है कस्तो अहिले आज जुरेको हो नि, तर भाइलाई अस्ति नै पनि एकचोटि भाइलाई लिएर आऊ भनेर भाइको फेरि त्यस्तै काम पर्ने जहिले।
भाइलाई कति आजै जुडेको। ठिकै छ त,
आज चाहिँ भाइ हामी सबैजना भएर इन्जोय गर्छौँ।
सबैजना जान आँटेको कन्सर्ट। अनि गाई चाहिँ कन्सर्ट चाहिँ बेलुकाको हो, अहिले चाहिँ नानाहरूले भेट्ने कुरा छ नि त। अनि ल एकछिन, अनि त्यही भएर ल छिटो छिटो रेडी हुनु।
अहिले एकछिन भेट्न पर्ने छ क्या,
म चाहिँ आउने बित्तिकै मुख सुधेर रेडी हुँदैछु।
यो खासमा भेट्न पनि यो आशाकै लागि है साथीहरू।
मलाई नानाले भन्दै हुनुहुन्थ्यो योचोटिको कन्सर्ट चाहिँ फेरि कन्सर्ट भन्दा पनि यो अर्कै उयो हो क्या है,
कन्सर्ट होइन, कन्सर्ट त कन्सर्टै हो कि यस्तो हो।
तर अलिकति स्मरण सम्झनामा चाहिँ
यम बुद्धको सम्झनामा चाहिँ यो ट्रिब्युट उयो छ नि त, यम बुद्ध फाउन्डेसनद्वारा चाहिँ आयोजित भएको हो होइन। अनि जसबाट चाहिँ जति उठेका रकमहरू चाहिँ सबै विपन्न वर्गका विद्यार्थीहरूलाई पढाउने गर्नको लागि उहाँहरूले पनि फ्री कन्सर्ट हो क्या, चार्ज नलिकन एकदम फ्रीमा गरिराख्नु भएको हो यम बुद्धको सम्झनामा।
रकमहरू चाहिँ चार्ज नलिकन हो। ल अब म छिटो रेडी हुन्छु ल नाना, के बोल्नु बोल्नु छोड्नु न, दुईजना कपाल छोडौँ क्या,
उयो के हो मेरो त कपाल चाहिँ कसो गर्नु? यस्तो चाहिँ कपाल छोड्छ यो लाग्यो यस्तो देख्छ मेरो त कहाँ यस्तो।
सिधा सिधो गर्नु राम्रो हुन्छ क्या, सिधा सिधो गर्नु न अनि उयो गर्नु। ल ल ल साथीहरू, म के कुरा हजुरलाई त्यो व्यक्त गर्ने आएन, आत्तिएर यो मुटु ढुकढुक भइसक्यो कि।
छिटो गर, ढिलो भइसक्यो।
अब ल ल म एकछिन रेडी भएर हजुरलाई भेट्छु। So guys, I am ready and नाना पनि रेडी भइसकिसक्नुभयो। आज चाहिँ अब हामी जाँदैछौँ भेट्न होइन नाना?
म चाहिँ एकदम सिम्पल, तर मलाई चाहिँ एकदम मैले ड्रेसअपहरू
कस्तो राम्रो देख्छ त, सिम्पल भयो भने राम्रो देख्नु भएको छ। मैले गरिदिएको मेकअप आज नानालाई कस्तो ग्लोवाला छ हेर्नु।
कसले गर्दा अरे?
मैले अलिअलि, मैले अलिअलि तपाईँले हो। लु लु यहाँ हामी कुरा गरौँ न। ल साथीहरू, अब चाहिँ हामी जान आँटेको समीरलाई भेट्न। अनि हामी जान आँटेको, अनि भयो भने चाहिँ एउटा बुकेहरू केही लिएर जान्छौँ होला।
ओइ सुशान्त, आशा त समीरलाई भेट्न जाने अरे।
यो अनि आजको मेरो
ओइ समीर भन्छ।
त्यस्तो नभन्नु न यो भेट।
साथीहरू आशाकै खुसीको लागि है अहिले चाहिँ साँच्ची भनेको
मुटुमाथि ढुङ्गा राखेर होइन।
ए आउनु भेना, welcome गरौँ। मनिष आउनु न ल, welcome भेना।
Thank you.
आज हामी दूर दूर ल, मनिषलाई पठाइदिनु न।
भाइ
सो गाइस, हामी रेडी भइसक्यौँ। अनि अघि म कस्तो म चमकदार भएर मेकअप सेकअप गरिसकेँ। अनि भयो भने चाहिँ एउटा बुके केही लिएर जाऊँ भनेको यस्तो हतार भयो आज, जस्तै हतार भयो भने भिडियो स्टार्ट गर्नु छोड्दैन। Welcome यहाँ न। ऊ मनिष पनि अर्कै रूप भइसकिसक्यो, अलिकति आउनु न।
के अर्को रूप हुनु र?
ल अनि मनिष भिडियो चाहिँ अलिअलि बनाइदिनु ल मेरो।
ल खिचिदिन्छु नि।
ल त्यो उयो मनिषसँग त मनिष र सबैको त आफ्नो लङ टाइम पछि लास्ट टाइम हाम्रो झिलझिलै भेट भएको थियो, 4-5 इयर्स अगाडि होला है।
भयो होला त्यति।
भयो नि भयो। ल नि आज मलाई कस्तो छ भन्नु होला गाइज। ल अब चाहिँ म बुके सुके पनि के के लिएर जाने, आजलाई भरे भेट्छौँ। स्टे ट्युन भएर त म भिडियो गर्नु सक्दिनँ होला। ल लुकलुक भएर मुटु ढुकढुक भइसक्यो। ल साथीहरू हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हुनुहुन्छ भेना, अनि यता हुन्छ मनिष, अनि म चाहिँ बिचमा बसिरहेको छु। अनि
मलाई मनिष भनेको बुढा नभनेको
ल
अन्त मैले नि मनमा यही सोचिरहेको त्यस्तै छ भने
ओए मैले नि आज त मङ्गलसूत्र निकालेर आएँ नि।
मनिष अनि किन बुढा भन्नु हजुर?
ओइ आशा, मैले मङ्गलसूत्र।
नाना त मङ्गलसूत्र खोलेको छ।
हो र?
अनि
आज त जताको जतै गर्नु पऱ्यो।
नाना चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। यहाँदेखि त्यति टाढा होइन नि त, नजिक नजिकै अरे। अनि मैले चाहिँ भेनाको फोन टिप्स पारेको क्या, किनभने भेनाबाट राम्रो आउँछ नि त, त्यही भएर।
यहाँ नि हाम्रोमा आएपछि त भेना पनि थिप्पा, ए भेना पनि रिजर्भ गर्छ, अनि मोबाइल पनि रिजर्भ गर्छ, यहाँ त के के हो के के।
अनि साथीहरू उतै गएर हजुरलाई भेट्छु।
कति हो भेट हो तिम्रो एकचोटि समीर?
समीरसँग मेरो कति थाहा छैन, कति धेरै नै अनगिन्ती भइसकिसक्यो।
धेरै
तर योचोटि चाहिँ आफ्टर लङ टाइम पछि हो, झापाको सो पछि भेटाएको थिएन नि त है। हामी चाहिँ आइसक्यौँ बुके ल्याउने ठाउँमा, अनि यहाँ चाहिँ बनाइदिँदै हुनुहुन्छ।
नाना मेरो
अर्कै हुन्छ कसरी भन्नु म भेट्न पाएँ खुसी लाग्यो।
के भयो त तिमीलाई? के होइन, रातो नै पिरो भयो।
आशाको लागि हामीले कतिसम्म गऱ्यौँ भन्दैन होइन?
अँ अँ गर्दैछ त तिमी त अनि।
अनि किन नगर?
बुढा र भेनाको अगाडि के सब गरेको, बुढा र भेनाको अगाडि के सब गरेको
अब यस्तो बिजी टाइममा हामीलाई टाइम दिनुभयो, त्यही नै ठुलो।
बिचरा मिटिङ भइरहेको रहेछ कस्तो।
अन्त अनि खै म त
खाना उता ल्याइसकेको थियो तर पनि यता
खाना
त्यो
आउनु
छोडेर भने म त एकछिन त कस्तो उयो पनि लाग्यो क्या। किन रुन आँटेको?
गरेर अब त्यो उयो कि जस्तो
मलाई पनि त्यो हक गर्नु आँट्दाखेरि चाहिँ रुयो कि जस्तो लाग्यो।
होइन होइन, अलिकति उयो चाहिँ भयो क्या, कस्तो म तिमीलाई थाहा छ त बुढा
लोडी
तर मैले भिडियो गर्नु सकिनँ, त्यो हक गर्नु आँटेको चाहिँ भिडियो गर्नु भएको क्या।
होइन, ठिकै छ त, म हकसँग हक त्यही नै ठुलो
सुरुमा मैले भिडियो बनाइदिउँ भन्दा पनि तिमीले नबनाइदिनु भन्यो।
पक्र त,
होइन, मलाई चाहिँ यस्तो लाग्छ उनीहरूले अब त्यो गर्दाखेरि म किन उयो गर्ने होइन, उहाँहरूले भनिराख्नु भएको छ नि त, म त्यो बुझ्छु।
ए यस्तो यस्तो हो, के अरे मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँहरूसँग फर्स्ट टाइम भेटेको। बिचरा एकदमै उहाँहरूको सो हुने बेला भयो र पनि एकदम टाइम दिनुभयो।
सो गाइस हामी चाहिँ समीरहरूसँग भेटिसक्यौँ हो। अनि म त यहाँ के भन्नु र, यहाँ पक्रानु बुढा, यहाँ आउन नाना।
के आउनु यो मान्छे कि साथीहरू यस्तो कि यो भिटेनसँग कतिचोटि भयो नि त ऊ भेटिरहेको। अब उसले पो हामीलाई मेरो दिदी हो यस्तो है यस्तो भनेर चिनाउँछ होला भनेको त उता भेटेर त कामेर हो, मैले पो हजुर यस्तो ल भनेर
म बोल्नै सक्दिनँ क्या नाना, बोल्नु सक्दिनँ, मतलब त्यो अर्कै हुन्छ क्या मलाई,
कस्तो अर्कै हुन्छ।
मुटु कान्छ, मुटु मतलब कस्तो उयो लाग्छ क्या। जे भयो नि भेट्न पाइने त्यही नै ठुलो कुरा हो साथीहरू।
नर्मल होइन, अरूभन्दा पनि उहाँहरूको एकदमै बिजी आवरमा पनि हामी आएको छौँ भनेर टाइम निकालिदिनु भयो, त्यसको लागि चाहिँ
ल तपाईँ भन्नु, तपाईँलाई कस्तो लाग्छ समीर भनेर भन्नु?
है म त यस्तो हो नि त एक्सपेक्टेसन मैले मेरो भ्लगमा त भने जुन चाहिँ उहाँसँग अब हामीले अब देखिरहेको उहाँलाई त्यो ऱ्यापहरूमा त्यो भिज्नु भएको, उहाँको म्युजिकमा भिजेको एकदम त्यो टाइपमा देखेको होइन। अनि ठ्याक्क रियलमा ठ्याक्क फर्स्टचोटि भेटेको कस्तो लाइक इनोसेन्ट के एकदमै।
कस्तो मजाले बोल्नु है,
अब कस्तो म त मै आफै
नरम टाइपको होइन, नरम टाइपको क्या।
कति मजाले क्या, कहाँबाट कसरी हो त्यस्तो सोध्ने क्या।
कति मजाले उहाँले नि अब तपाईँको कता के हो यस्तो के मतलब मजाले बोल्नुभयो। अनि तर हामीले चाहिँ धेरै टाइम दिएनौँ किनभने अलरेडी ढिला हुने बेला भइरहेको थियो।
फेरि मिटिङमा हुनुहुन्थ्यो।
सो भेट भयो, एकदम खुसी लाग्यो।
यहाँ आउनु भेना, यहाँ आउनु हजुर।
स्पेसली यो भेट्ने प्लान भनेको आशाको लागि हो नि फेरि।
हो त्यो त हो, यहाँ आउनु भेना, एकचोटि आउनु।
अनि
भेनाले मलाई कति धेरै जिस्काउनुहुन्थ्यो भन्नु,
मैले जिस्काएँ,
कस्तो लाग्यो भन्नु त ल, कति तपाईँ भित्रबाट भन्नु न हौ।
एकदम राम्रो लाग्यो। ओ भित्र त भनेको त अनि कस्तो राम्रो लाग्यो, एकदम खुसी लाग्यो भेटेर। यो सब चाहिँ आशाको लागि भेट हो होइन, हाम्रो भन्दा नि मेन चाहिँ तिम्रो लागि हो।
फर्स्ट टाइम होइन। हामी त अब के भन्छ। हामीलाई पनि भेट्न चाहिँ एकदमै इच्छा उयो थियो, अनि अझ बढी आशाको त्यो लगाव देखेर चाहिँ ल नि त अब हामी पनि भेट्यौँ होइन नजिकै।
यहीँ नजिकै। मान्छे के भएर म झनै रुएँ अरे।
म त कस्तो भने आशा आउनु भनेको त रुनु खोज्छ, अनि त्यो हक गर्नु खोज्दाखेरि पनि म त यसै विचार गरेको कि ला यो मान्छे रुन्छ अत्तिको लागिरहेको थियो क्या मलाई।
रुनु चाहिँ खोजिनँ है म।
होइन फेरि त्यस्तो फेरि आँसु झाऱ्यो भने त उसलाई पनि अनकम्फर्टेबल हुन्छ नि भनेर रातो र पिरो पनि भयो।
होइन होइन त्यस्तो होइन, होइन म कहाँ रुन्छु, अलिकति उयो चाहिँ भएको खुसी भएर। रातो त म त कामेर हुन्छ नि।
पाउँछ।
अनि thank you so much हाम्रो पिजी दाई अनि सुमन सबैजना, thank you so much है। कस्तो हुन्छ नि गर्नुभयो।
म त तिमीहरू बाहिर थियो भएर म भित्र आउँदाखेरि परबाट यस्तो गर्दैछ कि भिडियोले हाँस्दै। अनि अघि अन्तिममा पनि हामी खदा लिनु, म खदा लिनु जाँदाखेरि पनि हाँस्दै
बिर्सेर खदा फेरि
खदा चाहिँ फेरि हामी के ल्याएको नि नाना?
मलाई फेरि यस्तो देख्ने बित्तिकै होइन, मलाई त के गर्नु के गर्नु गर्नु भयो होइन। अब म त यसो हेलो भनेको त यस्तो हाँस्थेँ क्या अब।
ए हो, अनि खुसी हुनु हो। ल ल जाउँ न नाना, गाडी आएन।
र धेरै धेरै अब रमाइलो पनि भयो।
भरे त झन् रमाइलो यो भयो भनेर बाँकी नै छ नि।
रमाइलो त हुन बाँकी छ
ओ गाइस, हामी चाहिँ आइसक्यौँ उताबाट पनि यता घर हो। अनि आएर म चाहिँ मेकअप चाहिँ रिमुभ नगरेको किनभने भोलि बेलुका कन्सर्ट जानुपर्ने छ नि त। सो त्यही भएर अनि अब चाहिँ हामी खाजा बनाउँदैछौँ। यहाँनिर नानाको हातको मिठो थुक्पा खाने हो। अनि म चाहिँ हल्का टाउको दुखेँ, केले टाउको दुखेको साथीहरू, टाउको दुखेर मैले अहिले भर्खर एक ग्लास निम्बु पानी पनि खाएँ। अनि मनिष भेना चाहिँ त बाहिर जानुभएको छ, यसो खाजासाजा के गर्ने भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी यहाँ
दुईजना खाने अरे बाहिर गएर
हामीलाई चाहिँ छोडेर, अनि तर हामी बाहिर भन्दा मिठो खान्छौँ साथीहरू,
हामी मलाई बाहिरको खानु सक्दैन नि त,
त्यही भएर त यहाँ चाहिँ ससेस गाह्रो छ गाह्रो छ।
गाह्रो छ है मलाई त।
नाना चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ, अब सक्नु आँट्यो नानाको पनि। अनि साथीहरू आज चाहिँ एकदम रमाइलो भयो। म हजुरलाई यस्तो त्यो व्यक्त गर्नै सक्दिनँ है यो कुराहरू चाहिँ। सो त्यही हो, कति पछि भेटेको समिला हुन्छ नि। लास्ट टाइम हाम्रो झापाको सो थियो नि त, त्यसपछि मैले भेटेको पनि थिएन। अनि मनिषको पनि कति पछि भेट भएको, पहिला एकचोटि भेट भएको थियो। अनि त्यही हो, रमाइलो भयो, राम्रो भयो सबै कुरा है।
सबैजनासँग एकसाथ भेट भयो।
सबैजना एकैसाथ भेट भयो अनि एकदम खुसी छु म। अनि अब चाहिँ हामी खाजासाजा खाएर यहाँ चाहिँ चना पनि भिजाइसक्नु भएको छ अनि थुक्पा, अनि खाजा खाएर भरे भरे अब कन्सर्ट चाहिँ अलिक छिटैबाट हुने कुरा छ, अब हेरौँ के हुन्छ। अनि भरे जाने हो हामी यता सुकुना स्कुल कहाँ हो। नानाको के छ आज प्लान?
खोइ म त सुन्दै खान्छु त हौ, टाउको
नानाको साँच्चै नानाको त धुमधा नाना नै हुने टाइम हो नि त यो त अहिले त।
कता कता भ्याउँछ
अब यो सबै काम गर्नु सक्छस्?
बोल न।
ल साथीहरू, अब भरे के हुन्छ, भरे रमाइलो गर्ने हो। नाना अब भ्याउनु भएन कहाँ, अब राति असम्भवै हुन्छ, तपाईँको रहर नगर्दा हुन्छ नानाले त। म र मनिष जान्छु, रमाइलो गर्ने हो अनि आउने हो। ल एकछिनमा हाम्रो खानेकुरा रेडी भएर हजुरलाई म भेट्छु।
इन्टरनेसनल
कसरी इन्टरनेसनल? ए ल, कस्तो सानो बोलेको म, हे भगवान्। ल ओके। सो गाइस, म चाहिँ रेडी भइसकिसकेँ कन्सर्टमा जानुको लागि। अनि मैले चाहिँ यही लुगा लगाएँ, अनि मुनि चाहिँ अघि मैले स्कर्ट लगाएको थिएँ नि त दिउँसो, अनि बेलुका त कहाँ स्कर्ट लगाउने, मैले चाहिँ प्यान्ट लगाइदिएँ नि मेरो यो बुट्स। ल ओके, कस्तो लाइट बाल्ने मैले, अनि मैले चाहिँ प्यान्टै लगाइदियो भएर सजिलो हुन्छ नि त। सो त्यही भएर ल अब चाहिँ हामी जान आँटेको मनिष र म, अनि हामीलाई चाहिँ भेनाले पुऱ्याइदिनुहुन्छ अरे कि उतासम्म। अनि नानाहरू चाहिँ जानुहुन्न किनभने बेलुका असम्भव नै हुन्छ। अनि मनिष र म त किन नजाने होइन, यहीँ नजिकै त हो, त्यही भएर
ल ल, जाऊ जाऊ, आशा आशा।
रमाइलो गर।
पहिला म तपाईँलाई पुऱ्याइरहनु।
होइन होइन, नानी बोकेर जाउँ न।
एउटा त्यसो म
ए बाइकमा पो जानुपर्छ त, एकछिन एकछिन। गाइस, हामी चाहिँ कन्सर्ट आइसकेको छौँ। हामी चाहिँ भिआइपी सिटमा, भेनाले चाहिँ पुऱ्याएर गइसक्नु सक्नुभयो, भेनाले पुऱ्याएर। अनि हामी चाहिँ मिस्टर डी है, मिस्टर डी।
गराइदिन्छु ल। म धेरै स्याड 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 मात्र बनाउ।
आमा मान्छे हेर न, मान्छे हेर। नाना सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले यसरी क्यान्डल एन्ड welcome my vlog. Hello भन्नु। हेलो। अनि भेना
यति धेरै माया सायद नेपालमा पहिलो artist, hip hop
पोखरा घुमाएर यता पनि
हाम्रो यहाँ हाम्रो भोलि भेट है भोलि।
फर्स्ट आर्टिस्ट जसको।
गाइस, अब चाहिँ भिडियोको पालि रेडी।
र अबको क्रममा पर्ने चाहिँ token of love. Okay guys, make some noise please.
साथीहरू, यहाँ हेर्नु कस्तो राम्रो समीरले मैले दिएको फुल लिएर आउनु भएछ।
इन्सपिरेसन लाग्छ मलाई मेरो बुवा अनि मेरो साथीहरू सबैजना।
Wow, oh my God, कति राम्रो देखेको आज।
वाउ।
गाइस हेर्नु न, बिचरा भाइ हेर्नु न, वाउ ल
ल, तिमीलाई ल।
वाउ, कस्तो राम्रो कि हेर्नु न।
यसमा बस। एकचोटि हाम्रो बाबु, सानो बाबुहरूको लागि हल्ला एकचोटि प्लिज, सबैजना प्लिज। ओ thank you. ए तिमीले गरेको स्केच? ओहो, ए ल, यो पनि दामी छ, यो पनि दामी छ।
आमामामा, कस्तो राम्रो आर्ट गर्नुभएको क्या।
Thank you. तिमी चाहिँ रोमन, ऊ चाहिँ रेमन।
कति मजाले क्या हेर्नु नि साथीहरू, ओ my God, wow.
Thank you Roman.
Guys यस्तो रमाइलो, ओ my God, म त पसिनै पसिना भयो। होइन, यो गाना चाहिँ एकदम मलाई दामी लाग्छ, यो हालखबर। गाइस नानाहरू चाहिँ जानुभयो कि नानाहरू चाहिँ जानुभयो, हामी मात्रै छौँ।
मैले खासमा
यस्तो रमाइलो भएछ कन्सर्ट।
जस्ट एउटा सानो एपियरेन्स मात्रै सोचेको थिएँ, तर यहाँ मुड बन्यो।
Oh my God, too much यस्तो एनर्जी।
मैले के गर्दैछु, म अहिले कहाँ छु, कसरी यहाँ छु र यहाँ यस्तो यस्तो जस्तो सिचुएसनमा हुँदाखेरि पनि कसरी मैले ट्याकल गर्दैछु, मलाई कसरी राम्रो हुन्छ, मैले राम्रो गर्दा के हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ भन्ने खाले एउटा अन्डरस्ट्यान्डिङ हुन खोजेको छोरा मान्छे को क्यारेक्टर।
वाउ, यहाँ हेर्नु न समीर बोलेको सुन्नु न साथीहरू। ओ my God, यस, ल सही सही सही। गाइस अब चाहिँ सम्मान कार्यक्रम हुँदैछ है।
सम्पूर्ण आज यस कार्यक्रमका संयोजक, सहसंयोजक र हाम्रो सर म्यामलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र सम्मान पत्र लिइदिनुको लागि।
वाउ, किन धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो नि त जाने।
ओके, समीर घिसिङ एकेए बिटेनजीलाई सम्मान पत्र।
सो गाइस हामी चाहिँ भेला भइसक्यौँ अनि मनिष र भेनाजी लु बाई बाई अहिले नै। अहिले चाहिँ रातिको नाना कति बजे हाम्रो?
11 11 भयो। औ युनिभर्स टाइम 11 11
11 बजेर। ए ल ल ल, हामी ए हाम्रो दुईजना लड्काहरूलाई धेरै धेरै माया लास्ट होइन।
भयो।
गाइस खुसी त म यति भयो हुन्छ नि, म तपाईँलाई होला नि।
अनि खुसीको श्रेय कसलाई दिन्छौ? होइन, अरू बेला पनि भिटेनलाई त भेट्नु त भेटिरहेको थियो होइन, तर आजको चाहिँ त्यो डिफ्रेन्ट टाइपको भयो क्या।
अर्कै साथीहरू अर्कै हुन्छ नि। म त
म त मेरो भिडियोमा त भने कि अब लाइक हामीले चाहिँ भिटेनलाई अब उसले त अब धेरैचोटि भेटिरहेको छ, उसले भन्थ्यो क्या ऊ यस्तो छैन, रियलमा यस्तो छैन भनिरहन्थ्यो होइन।
म भन्थेँ
अब जस्तै हामीले जस्तो देख्यो त्यस्तै इमेजिन गरिन्छ क्या। अनि आज एकदम त्यो ड्रेसअप पनि एकदम लुक्स होइन, अनि तीमाथि पनि त्यो मेन चाहिँ अब हामीले दिएको त्यो फुल थियो नि, फुललाई चाहिँ उहाँले चाहिँ एकदमै अब मैले उसले भिटेनलाई कतिसम्म गर्छ भन्ने कुरा मलाई थाहा छ, अनि त्यही भएर तिम्रै हातदेखि फुल दियो।
लुक्स म त त्यो देख्ने बित्तिकै के लास्ट
फेरि अन्यथा चाहिँ नलिनु होला साथीहरू, एउटा त्यो चाहिँ एकदम डाई हार्ट फ्यान कुनै कसैलाई एकदम उयो हुन्छ नि यो कुरामा चाहिँ अब हजुरहरूलाई जुन सुन्दाखेरि चाहिँ कस्तो भन्ने टाइपको लाग्छ होला होइन, तर त्यो चाहिँ अब हुन्छ नि एकदमै रेस्पेक्ट तरिकाले होइन। अनि जुन आजको उसको पर्फर्मेन्स देखेर त म त उसको त अब त्यो छँदै थिएँ होइन, अनि मलाई पनि एकचोटि भिटेन कन्सर्ट हेर्नु मन छ भन्थेँ नि होइन।
ओ my God, हेर्नु भने त ट्याक्क फेरि नाना त नजाने यता पनि थियो नि त नानाहरूको सो।
मेरो आज यता ऊ थियो हजुर,
मैले आज नानालाई बिस्कुट ल्याइदिएको हौ,
कसैले लिएर आएको आशा भाइलाई हो होइन, यस्तो हो हामी पर्छ, हाम्रो यो संस्कार पनि हो होइन।
ट्राई गर्नु भनेर। होइन नि स्वामीसँग आउँदाखेरि त निकाल्नु पऱ्यो नि त।
यस्तो हुन्छ, तिमी अब दिदीको घरमा आउँदाखेरि कसैले लिएर आउनुपर्छ भन्ने हुँदैन होइन। अब तिमी भाइ लिएर आएको छौ होइन, भाइ लिएर आउँदाखेरि चाहिँ अब त्यस्तो ठुलो कोसेली नै ल्याउनुपर्छ भन्ने हुँदैन, हात खाली नहोस् भन्ने एउटा त्यो चाहिँ जयहरू त्यो चाहिँ हुन्छ।
ज्वाइँहरू लिएर अब हिँडेपछि त्यस्तै हुन्छ क्या।
फर्स्ट टाइम है साथीहरू, कसम फर्स्ट टाइम।
अरूलाई ल्याउँदा किन ल्याएको तिमीले ल्याउनु पर्दैन भन्ने भन्नुहुन्छ नि त मलाई नानाले।
म पर्दैन नल्याऊ भन्छु होइन, तर उसले उयोहरू ल्याइदिरहेको हुन्छ सब्जीहरू के के, त्यो पनि त खुसीले नै हो होइन। तर यस्तोहरू चाहिँ नल्याऊ है, पर्दैन नल्याऊ है भनेर भनिरहेको हुन्छ।
ल त्यही हो। अनि म मेरो मनको कुरा म भन्छु कि भन्छु ल।
भन।
अनि साथीहरू मैले होइन अब कति धेरै कन्सर्ट कति धेरै जान्थेँ नि त। अब म पूर्वमा कन्सर्ट आएको त म एभ्री डे म गइ नै रहेको हुन्छु होइन। अनि यो चोटि चाहिँ कस्तो हुन्थ्यो कि हाम्रो श्रेयन्सीको बर्थडे पनि अब भोलि पर्सि भयो भने आज हो नि त कन्सर्ट। अनि नानाले लु आऊ तिमी यति धेरै हत्या गर्छौ ल आऊ भन्नु होइन। अनि मैले हजुरलाई भनिदिएँ कि रुमबाट हिँड्दा बेला
यस्तो नि त तिमी अब कहाँ कहाँ त कसरी गइरहेको हुन्छ भनेदेखि अब यो त अब म्यानेजर भाइहरूले सबै अझ हामीलाई 12 बजी मिटिङ थियो होइन, अनि 12 बजी चाहिँ ठ्याक्कै हामी भेट्ने यता थियो, 12 बजी हामी भ्याएन नि त।
मेन कुरा चाहिँ के हो भने अब हामीले यहाँबाट बुक लिएर गएको थियौँ नानाहरूसँग होइन। अनि धेरै स्टेजमा त म कसम
पागल भएर म त के भयो भन्छु त।
होइन यस्तो त आफूले दिएको कुरा नाना हो कि भने आफूले दिएको कुरा सानो ठुलो जस्तो सुकै होस् होइन साथीहरू, म त आज एउटा फ्यान हो नि त उसको होइन। त्यो फ्यान अब हुन्छ नि कति म त अर्कै पागलै भइसकेको छ साथीहरू। अनि कस्तो धेरै खुसी लाग्यो मलाई, thank you so much. अनि लास्टमा त्यो फुल पनि के नाना मजाले गरेको है।
मैले त्यो भिडियो म त पुरै कन्सर्ट हेर्न पाइनँ किनभने हाम्रो यता पनि हाम्रो प्रोग्राम थियो।
नानाले यता
हामी चाहिँ 8 बजी हाम्रो यता आउनुपर्ने प्रोग्राम थियो, तर पनि 8:30 बजीसम्म वेट अब त्यो उयो भयो नि त होइन। यता दुर्गेशको सो थियो यता, अनि त्यहाँ कन्सर्टमा हाम्रो अलिकति सम्मान कार्यक्रमहरू थियो होइन। अनि मलाई त एकदमै मैले यति सम्मान कार्यक्रम यति लिएर आएको म त सम्मान कार्यक्रममा मायाको चिनो यसो मात्रै हुन्छ नि त होइन, तर मलाई चाहिँ यति
म त यो बेहोस धेरै। र त्यही हो गाइस, आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो है। अनि हजुरले खुसी त म
खुसी भयो अरू चाहिँ होइन, मेरो बहिनी खुसी भयो, म चाहिँ खुसी।
त्यही नै ठुलो कुरा होइन।
त्यो यो मान्छेले मलाई भेटेन आएपछि मलाई कसरी कराके
म यस्तो भयो कि करा मतलब अलिकति होस भएन कि नाना, कन्ट्रोल नै गर्न सकिनँ क्या।
होसै सकिँदो रहेछ, यसो भयो क्या अब भिटेनले त्यो अब धेरै गीत पनि गाउनु भएन किनभने अब त्यही हो।
गाउनु भएन,
अनि कलेज अनि अब यता आउनु पर्ने चाहिँ अब कता भाइ बहिनीलाई उता छोड्ने कि जाने त अब उता भनेर भनेको त कि जाने त भनेको त
त्यस्तो गर्नु यो सकेर मैले जान्छु म भन्दै थियो।
तिमीले के भन्यो भन्दैन, मान्छे पागल हुँदो रहेछ साथीहरू।
त्यही हो गाइस, अनि भेना र म एकछिन बाहिर जानुभएको छ कि अब त्यही हो, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आज एकदम
एउटा कुरा नि तिमीले यस्तो फिल गर्यौ नि, त्यो फुल चाहिँ तिमीले दिएको फुल उहाँ स्टेजमा गएर त्यसरी राम्ररी सदुपयोग गर्नुभयो नि त उहाँले, त्यो देख्दाखेरि तिमी कति खुसी भयो नि।
कति।
अनि मलाई पनि मेरो युट्युब फ्यामिलीहरूले कति सामानहरू के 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 मायाको चिनहरू पठाइदिनुहुन्छ नि, त्यो सामानहरू चाहिँ मलाई कस्तो माया गरेर पठाइदिनु भएको हुन्छ उहाँले। त्यो सामानलाई चाहिँ मैले एकदम रेस्पेक्ट गर्छु अनि एकदम त्यो चाहिँ म अब लगाइ पनि रहेको हुन्छु क्या, मेरो युट्युब फ्यामिलीहरूले पठाइदिनु भएको कुराहरू म एकदम लगाइरहेको हुन्छु होइन।
त्यो देख्दा कति खुसी लाग्छ होला है।
उहाँहरूले भन्नुहुन्छ क्या, उहाँहरूले मलाई, उहाँहरूले क्या तपाईँले मैले दिएको सामान यहाँ लाउनु भएछ है, यस्तो झन् स्पेसल मोमेन्टहरूमा म लगाइदिरहेको हुन्छु क्या, यहाँ लाउनु भएछ कति खुसी लाग्यो, म त रोएँ पनि भन्नुभएको थियो कि।
भइहाल्छ नि खुसी, किन नहुनु?
अनि त्यो कुरा चाहिँ जुन त्यो कुरा चाहिँ मैले आएर रियल तिम्रो उयोमा देखेँ क्या, फिल्ममा देखेँ क्या।
त्यही त, अनि यो एकदम
यसो नि त, मैले दिएको फुल, मैले दिएको, ओए हामीले दिएको भन न।
हामीले दिएको भन भने के को होस आउनु, म त टक्क फेरि लुक्स आजको कुरै नगर्नु, ओ my God यति ह्यान्डसम, यति राम्रो, ह्यान्डसम त अलवेज हो कि, तर आजको ड्रेस त्यो स्टेजमा कहिले पनि त्यस्तो टाइपको लाउनु भएको थिएन नि त।
यस्तो के भिटेनमा हामीले स्टेजमा देख्दाखेरि अब एकदम रफ टफ होइन, अलिकति अब ऱ्यापहरू त्यस्तै हो भन्ने टाइपको हुन्छ होइन, तर उहाँको त्यस्तो गीत मात्रै नभएर आफ्नो बाबालाई डेडिकेटेड गरेर बनाएको, आफ्नो बहिनीलाई पनि होइन, कस्तो राम्रो राम्रो छ ल।
गानाहरू। बहिनीलाई, गुजबम चाहिँ आउँछ त्यो गीत त, बै कुरा म त फुल गीत गाएको यस्तो रमाइलो भयो। त्यही गाइस, अब धेरै धेरै धन्यवाद भन्दै आजलाई हामी बिदा हुन चाहन्छु। अब एकदम राम्रो चेनके साथ सुत्नेछु भन्दै thank you so much सबैजनालाई, सबैजनालाई धेरै माया सेवारो, बाई बाई।